हामी एउटा बुद्ध कुलमा जन्मेको छौँ, तर बुद्ध कुलमा जन्मे तापनि अनि हामीले बुद्ध कुलमा जन्मे तापनि बौद्ध धर्मको अभ्यास राम्रोसँग सही ढङ्गमा हामीले गर्न जानेको भएको हुँदैन। जस्तो कि अब हामी एउटा घर जीवन पुरै त्यागेर हामी बौद्ध धर्ममा लाग्छौँ भनेर हामी लाग्न सकेको हुँदैनौँ नि त। त्यस्तो खालको नहुने व्यक्तिहरूको लागि चाहिँ स्पेसली सुखवती भुवन भन्ने चाहिँ महत्त्वपूर्ण रहनेछ भनेर भन्ने गरिन्छ। किन भन्दाखेरि चाहिँ हामी एउटा साधारण तपाईँहरू एउटा जीवनयापन गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि लामा भिक्षुहरू जस्तो गरेर जिन्दगी पुरै धर्ममै त्याग्न सक्छ भन्ने खालको पनि छैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अनि यस्तो खालको सुखवती भुवन भन्ने चिज चाहिँ हामीले स्पेसल्ली थाहा पाउनुपर्ने चाहिँ एकदमै जरुरत हुनेछ। किन भन्दाखेरि त्यस्तो खालको कहाँ पुग्छ भनेर थाहा नभएको कारणले गर्दाखेरि हामी पछिल्लो जन्ममा सुखवती भुवनमै जन्मिने हो भने चाहिँ के हुनुपर्छ त भन्दाखेरि अनि सुखवती भुवन भन्ने चाहिँ थाहा पाउनु पर्दछ। सुखवती भुवन भन्ने चाहिँ कसको भुवन हो भन्दाखेरि चाहिँ अमिताभ बुद्धको भुवन हो भनेर भनिने गरिन्छ। र त्यसै गरेर अहिले हामीले जुन के भन्छ गुरु रिम्पोछे भनेर मानिने गरिन्छौँ, त्यसै गरेर अवलोकितेश्वर भनेर फापा चेरेसी भनेर निकै करुणाको प्रतीक भनेर मानिने गरिन्छौँ। त्यसै गरेर स्त्रीहरूले पनि एकदमै रुचाइने ड्रोल्मा भनेर भनिने गरिन्छौँ। उहाँहरू सबै पनि के हो त अनि अमिताभ बुद्धको चाहिँ अनि गुरु रिम्पोछे चाहिँ चित्तबाट प्रकट भएर चाहिँ अनि उहाँको चाहिँ निर्माणकाय हो भनेर, चित्तको निर्माणकाय हो भनेर भनिने गरिन्छ। त्यसै गरेर अवलोकितेश्वर हो भने दाहिनेपट्टि।